हिरो आउँदैन? ए, फुपूको छोराहरूलाई भान्जा भन्छ र? जे होस्, बहिनी चाहिँ नि राम्रै रहेछ। कति वर्ष बहिनी रे क्या भन्दाखेरि भनेपछि हिरो फुपूको छोरा अर्को आफन्त हाम्रो चाहिँ को हो भिलेन? यही गीत सुनेरै हो म इन्सपायर भएको क्या। को मऱ्यो कि पोभर्टी भएको भएर बाँच्नुपर्छ, त्यही भएर विदेश जाऊ भने। छोरा यत्रो भइसक्यो। मैले अस्ति सोचेको भन्दा कम्प्लिटली डिफ्रेन्ट हुनेवाला जस्तो छ है। अस्ति दुई हात जोडेर हान्छ त यार। हेलो अनि welcome back सबैजनालाई। मेरो नाम चाहिँ विकास शाक्य अनि आज म तपाईँहरूको लागि रियलमै अफिसियल ट्रेलरको रियाक्ट गर्न जाँदैछु है। सो अस्ति भर्खर मैले एउटा भिडियो हालेको थिएँ अफिसियल ट्रेलरको रियाक्सन भनेर, तर त्यो चाहिँ टिजर परेछ। I'm really sorry, त्यो मेरो गल्ती हो। अनि यो कुरा मैले आज बिहान भर्खर थाहा पाएँ, किनभने एउटा दाजुले कमेन्ट गर्नुभएको रहेछ। अनि त्यो देखेपछि बल्ल मैले यसो हेर्न गएँ होइन, अनि टिजर नै रहेछ। युट्युबतिर सर्च गरेँ, टिजर नै रहेछ। मैले हेरेको चाहिँ ट्रेलर त 2 दिन ए 4 दिन अगाडि आएको थियो रहेछ, तर मैले टिजर चाहिँ हेरेको रहेछु। सो त्यो मेरो गल्ती हो, तर केही छैन, अब आज हेरिदिउँ न त होइन ट्रेलर चाहिँ कस्तो रहेछ है। सो माफ गरिदिनुहोस् फेरि पनि, तर अब चाहिँ ट्रेलर हेरौँ है त। नाइस लोगो यार, नेपाललाई देखाएको वर्ल्डमा। That's good.
कस्तो राम्री भयो कि कान्छी।
बहिनी एकैछिन है, मलाई एउटा कुरा मन परेको चाहिँ अस्ति भर्खरको टिजरमा पनि उनीहरूको भोइसको जुन चाहिँ रेकर्डिङ छ नि, उनीहरूले इन्डिभिजुअल छुट्टै रेकर्ड गरे जस्तो छ।
भाग्यमानी भइस्।
अनि it sound so good क्या, एकदम हुन्छ नि रिफाइन्ड, त्यो पुरै फिल्टर गरेको हुन्छ नि, दामीवाला, अलि ब्याकग्राउन्ड नोइजहरू नआएको, प्लस हामी मान्छेहरू बोल्दाखेरि कस्तो खालको सुन्छ नि हामीले, त्यस्तै खालकै भाइब्स आइरहेको थियो अस्तिको टिजरको साउन्डमा पनि। अनि मैले त्यतिखेर भन्न सकिनँ, भन्न बिर्सेँ, तर केही छैन आज भने त्यो चाहिँ मलाई हल्का मन परेको थियो, राम्रो लागेको थियो।
हामी फुपूको घर जाऊँ न।
ए, तँलाई याद आयो होला होइन?
ओ सो हिरो चाहिँ फुपूको कोही हो?
आफ्नो घर सम्झेर आइछौ।
मैसाको तालो हौ एना, मगमग बसाउँछ। बरु तालोको बास्नाले तीरको निशाना नलाग्ला।
तिमीसँग बस्नु मनपर्छ।
ओ त्यहीँ आउँदाखेरि भनेपछि हिरो फुपूको छोरा अर्को आफन्त समथिङ। जे होस्, बहिनी चाहिँ नि राम्रै रहेछ। कति वर्ष बहिनी रे क्या?
बिहा त आइते भान्जासँगै गर्नुपर्छ।
छ्या, यो बाउ पनि कति अबुझ भएको होला।
म सानैदेखि।
मोने, मलाई माफ गर। खुसमा।
आम सरी है, भर्खर त्यो उहाँ बाउ हो कि कसले के भन्नुभयो बुवाले?
बिहा त आइते भान्जासँगै गर्नुपर्छ।
छ्या, यो बाउ पनि कति अबुझ भएको होला।
म सानैदेखि।
यो हो त्यो भान्जा भन्ने?
मोने, मलाई माफ गर।
फुपूको छोराहरूलाई भान्जा भन्छ र?
खुसमा, मेरी खुसमा भन मलाई।
हजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनै राम्रो, मुहार त्यो झनै राम्रो।
अब तिमीहरू छिटै बाटो लाग, घरको कुरा म मिलाम्ला।
आमाको याद आयो।
त्यो घरको कुरा म मिलाउन भन्ने त्यही केटा हो जसको चाहिँ हार्ट ब्रेक भएको थियो अघि भर्खर। I mean त्यो को भान्जाको भनेको थियो नि, उही नै हो, उसैले मिलाइदिँदो रहेछ। त्यस्तो हो भने त नाइस यार, त्यस्तो हो भने त हल्का हुन्छ नि कबड्डी अनि अरू नेपाली फिल्महरूभन्दा हल्का डिफ्रेन्ट वेमा लगाएको छ, सपोर्ट त गरिरहेछ होइन। त्यही केटा हो भने चाहिँ है, आम सरी, अनुहार त त्यस्तै देखेँ मैले। यो चाहिँ को हो भिलेन?
मेरो सब सपना चकनाचुर पारिस होइन?
दुई हात जोडेर हान्छ त यार, नाइस। यो गीत सुनेरै हो म इन्सपायर भएको क्या, रियाक्ट गरिदिउँ न त भनेर। हाँस कि बसेर राम्रो छ गीत, तर जे होस् भाइरल हुन लायकको छ।
अर्को वर्ष त म पनि ठुलो बाबु हुने भए त।
त्यो उहाँ
तिमीहरू पोखरा जाओ, उतै पढो, उतै भाइसँगै बसो।
को मर्यो? को मर्यो?
तिमी हाम्रो बच्चाको लागि, हाम्रो लागि बाँच्नुपर्छ खेमी। तिमी विदेश जाऊ।
बाँच्नुपर्छ? किन? मर्नलाई हुन्छ र? आम सरी, मलाई थाहा थिएन, त्यही भएर सोधेँ है।
नजाऊ भन्न पनि सक्दैन।
कि पोभर्टी भएको भएर बाँच्नुपर्छ, त्यही भएर विदेश जाऊ भने?
आँसु सुकेर ढोक मात्रै छ माया, शब्द लुकेर।
काका, सबै कुरा यहीँ छोडेर जाँदैछौ, ख्याल राख्नु होला है।
हजुरको छोराको नाममा यो फाकुलीको बोट रोपेको छु।
हिरो आउँदैन?
हजुरको छोरालाई केही नहोस्।
छोरा छोरा यत्रो भइसक्यो। हँ? पीडितका लागि न्याय खोइ? शहीद, बेपत्ता, घाइते, अपाङ्ग र द्वन्द्व पीडितका परिवारले कतिलेसम्म न्याय पाउने? कहिलेसम्म? हिरो ब्याक आउँदैन विदेशबाट? That's sad. त्यस्तो हो भने चाहिँ भनेपछि त मैले अस्ति सोचेको भन्दा कम्प्लिटली डिफ्रेन्ट हुनेवाला जस्तो छ है। अस्ति चाहिँ मैले कबड्डी कबड्डी जस्तै हुन्छ कि त्यस्तै भाइब आइरहेछ भन्दै थिएँ नि। त्यसो भए त अभियसली मेरो वाच लिस्टमा गइसक्यो, अब हेर्छु म स्योर नै, हलमै गएर हेर्छु। अनि अर्को कुरा, आम सरी, मैले त्यो भिडियोको लास्टमा भनेको थिएँ आजै रहेछ यसको हलमा रिलिज हुने डेट भनेर, तर मैले त्यो भिडियो अपलोड गरेको 13 सेप्टेम्बरमा थियो अनि मुभी रिलिज हुने चाहिँ 19मा रहेछ। आम सरी, मैले त्यो पनि गलत पढेछु। यस्तै हो, दिमाग खुस्किन्छ कहिलेकाहीँ। सो हिरो ब्याक आउँदैन। ड्याम,
फुपू, हजुरलाई म धेरै भएको हो र मलाई पन्छ्याउन खोज्नु भएको हो, तर म उसकै मात्र त हो।
इमोसनल चाहिँ लास्टै इमोसनल हुनेवाला जस्तो छ। That's good. सिद्धियो। सो ओके, अब ओभरअल रिभ्यू दिनुपर्दा चाहिँ यो मुभी मैले टिजर हेर्दाखेरि जस्तो रियाक्सन दिइरहेको थिएँ नि, त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट भाइब्स दियो है यो ट्रेलरले चाहिँ। रियाक्सन मात्रै हेर्दा चाहिँ हुन्छ नि टिपिकल नेपाली स्टोरी लाइन जस्तै बढ्छ कि क्या हो जस्तो फिल भइरहेको थियो। त्यही भएर मैले त्यस्तै नै भावना आफ्नो व्यक्त गरिरहेको थिएँ, किनभने म हुन्छ नि फेक रियाक्सन दिँदिनँ, मलाई जस्तो फिल हुन्छ म त्यस्तै भन्छु। नराम्रो फिल भयो भने नराम्रै भन्छु, राम्रो फिल भयो भने राम्रै भन्छु। सो त्यतिखेर मलाई हल्का अफ लागिरहेको थियो, त्यही भएर अफ अफ नै भनिरहेको थिएँ। तर ट्रेलर हेरेपछि कम्प्लिटली डिफ्रेन्ट भाइब्स आयो मलाई, डिफ्रेन्ट स्टोरी लाइन रहेछ भन्ने थाहा भयो। एन्ड यस इमोसनल चाहिँ इमोसनलको बाउ नै हुनेवाला जस्तो छ। त्यो उसको छोरा रोएको त्यो पार्ट थियो, तर त्यो पार्ट देखेकै अब केटा मान्छेले त्यसरी इमोसन मुभीमा लिएर आउँछ भने भ्युवर्सहरूलाई नि अभियसली इमोसन फिल हुन्छ, मलाई थाहा छ त्यो कुरा। सो त्यही हो, इमोसनली टच गराउन सक्छ जस्तो पनि फिल भइसक्यो मलाई ट्रेलर हेर्दा चाहिँ। अनि हिरो गएर हराउँदो रहेछ, हराउँछ कि के हुन्छ, डेथ चाहिँ नहोस् होइन, तर त्यही मेन पावरकै लापरवाहीले त होला नि हराउने, के के हुने, लापत्ता हुने, त्यही भएर आन्दोलन गर्न जाँदो रहेछ। एन्ड that's very sad है। अब के कारणले विदेश जानुपर्ने भयो त्यो मलाई थाहा छैन। अब बाँच्नुपर्छ तिमी जाऊ भन्छ, त्यही हो। अब क्युरियोसिटी राखेको छ, किन जाँदो रहेछ, किन जानु पर्दो रहेछ त, त्यो एउटा क्युरियोसिटी, त्यो एउटा क्वेसन राखेको छ। अनि त्यसले गर्दा पनि हेरौँ हेरौँ लागेको छ है मलाई अब चाहिँ। अनि अस्तिको मैले टिजर हाल्ने बेलामा चाहिँ त्यही दिनै रिलिज डेट रहेछ भनेर मेरो प्लान्सहरू त्यो दिन अरू अरू नै थियो, त्यही भएर जान भ्याउँदिनँ, हेर्न भ्याउँदिनँ भनेर म तनाव लिइरहेको थिएँ। तर सेप्टेम्बर 19 मा रहेछ भनेपछि आज 15 हो, सो 4 दिन अझै बाँकी छ, सरी 4 दिन अझै बाँकी छ। म स्योर नै गएर हेर्नेछु। हिजो भर्खर म साथीहरूसँग कुरा पनि गरेको थिएँ, उनीहरूले पनि जाउँ भन्दै थियो। So I will go definitely watch this movie है, एकदम हाइप्ड छु। अब चाहिँ अस्ति टिजर हेर्दा चाहिँ ठिक ठिकै थिएँ, हुन्छ नि त हेरिदिउँला कहिले जहिले भयो नि भन्ने थियो। तर अहिले ट्रेलर हेरेपछि चाहिँ ऊ नै चेन्ज भयो, मेरो माइन्ड नै चेन्ज भयो होइन। अनि हिजो साथीहरूले पनि भन्दै थियो राम्रो छ, मैले हेरे अनुसार चाहिँ राम्रो छ भन्दै थियो। अनि किन मलाई त फेरि कबड्डी भाइब्स आइरहेको थियो भनिदिरहेको थिएँ, तर अहिले ट्रेलर त अर्कै रहेछ। सो रियल ट्रेलर हेरेपछि चाहिँ मलाई हुन्छ नि मन लागिरहेछ, अब स्योर नै जानेछु म, हेर्नेछु यो मुभी 100% हेर्नेछु, हलमै गएर हेर्नेछु, उहाँ एक्टरहरूसँग भेटेर हेर्नेछु if lock भयो भने। सो त्यही हो, आजको लागि चाहिँ मैले यति नै रियाक्सन दिन्छु। सो अब रिभ्यू गरौँ है त। 10 आउट अफ कति भन्दाखेरि चाहिँ इमोसनल एस्पेक्टमा हेर्ने हो भने चाहिँ 9 आउट अफ 10 नै हुन्छ जस्तो छ है। यत्तिकै हेर्दाखेरि पनि, एक्टिङहरू हेर्दाखेरि पनि त्यो छोरा चाहिँको जुन चाहिँ रोएको पार्ट थियो नि एकदम पर्फेक्टली एक्जिक्युटेड लाग्यो है मलाई। कस्तो मजाले रोएको थियो ऊ होइन, त्यस्तो रोएको एक्ट गर्न एकदम गाह्रो हुन्छ, प्लस केटालाई he did it very well, acting very well थियो। साउन्ड इफेक्ट्सहरू पनि 10 out of 10, 9 out of 10 होइन। अनि एक्टिङ पनि 10 आउट अफ 10 नै दिन्छु त्यो केटाको पार्ट देखेरै। अरूको पार्टहरू त्यस्तो ठिक ठिकै थियो, एभरेज थियो त्यो, तर छोरा चाहिँ जुन चाहिँ रोएको पार्ट थियो त्यसले गर्दा 10 आउट अफ 10 जस्तै हुनेवाला भइसक्यो। अनि स्टोरी लाइन पनि I like it, 8 out of 10। धेरै म हाइप गर्दिनँ, हेरेर आइसकेपछि म भन्छु कतिको इम्प्रुभ भयो त भनेर सोचेको भन्दा। सो त्यही हो, ओभरअल दिनुपर्दा चाहिँ 9 आउट अफ 10 नै दिन्छु, और 8.5 आउट अफ 10 दिन्छु। सो ओभरअल दिनुपर्दा चाहिँ 8.5 आउट अफ 10 भन्छु है म चाहिँ। अब गएर हेरिसकेपछि 9 हुनसक्छ, 10 हुनसक्छ, 9.5 हुनसक्छ, बढ्न सक्छ अथवा घट्न सक्छ, we never know, कसैलाई पनि थाहा छैन। सो एक्सपेक्टेसन चाहिँ मेरो 8.5 छ, त्योभन्दा बढी नै बढाओस् उनीहरूले। सो यति भन्दै म चाहिँ आजको रियाक्सन यहीँ टुङ्ग्याउँछु। एन्ड कमेन्टमा केही मिस्टेक्सहरू गरेँ भने मैले होइन, केही अर्कै बुझेछु भने म कमेन्ट डाउन गरिदिनुहोस् त्यो दाजुले जस्तै मलाई नि हेल्प होस्। अनि त्यसपछि कमेन्टमा अरू सजेसन्सहरू पनि राखिदिनुहोस्, मुभिजको हुन्छ कि म्युजिकको हुन्छ कि dramas or anything you watch है, म पनि सँगै हेर्नेछु। सो म तपाईँहरूलाई अर्को रियाक्सनमा भेट्छु है त। Bye bye.